ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरं। दर्शकवृन्द नमस्कार। सदा झैँ यस हप्ता पनि म यस हप्ताको राशिफल लिएर उपस्थित भइसकेको छु। जुन 8बाट 14 सम्मको मैले प्रस्तुत गर्नेछु र यसै सिलसिलामा यहाँहरूको यो हप्ता कसरी व्यतीत हुनेछ चर्चा र परिचर्चा पनि हुनेछ। र जसको यो हप्ता जन्मदिन, म्यारिज एनिभर्सरी वा स्पेसल दिन परेको छ भने यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको जन्मदिन, म्यारिज एनिभर्सरी वा स्पेसल दिन अत्यन्त महत्त्वपूर्ण, भव्य, सभ्य हुन सकोस्, यही कामना तथा हार्दिक मङ्गलमय शुभकामना सहित आज यो हप्ताको राशिफलको सिरिजलाई म अगाडि बढाउँदछु। लागौँ दर्शकवृन्द मेष राशितर्फ। मेष राशिको कसरी व्यतीत हुँदैछ त यो हप्ता? सर्वप्रथम मेष राशि हुने व्यक्तिहरूको स्वास्थ्यको चर्चा गरौँ। स्वास्थ्यको दृष्टिकोणमा यो हप्ता अत्यन्त शुभ पक्ष यहाँले प्राप्त गर्नुहुनेछ, अर्थात् यहाँको स्वास्थ्य धेरै हदसम्म सुधार हुनेछ। फेरि पनि सप्ताहको अन्तिममा गइसकेपछि विशेष गरी गलासँग सम्बन्धित कुनै समस्याहरू देखिन सक्छ, त्यसैले स्वास्थ्यमा थोरै ख्याल गर्नु पर्यो। अन्तिम समयतिर खानपानमा जुन जसमा ज्यादातर नुन वा ज्यादातर गुलियो, ज्यादातर चिल्लो भएका खानेकुराहरूबाट टाढा रहनुहोला। जो गर्मी विभागमा रहनुहुन्छ उहाँहरूले आफ्नो गर्मीबाट बच्ने कोसिस गर्नुहोला र भिटामिन सी युक्त जति पनि खानेकुराहरू छन् यसलाई जति सक्दो धेरै प्रयोग गर्नुभयो भने यहाँलाई ज्यादातर शुभ रहनेछ। अब व्यवसायका विषयमा चर्चा गरौँ। व्यवसायका विषयमा चर्चा गर्नुपर्दा यो हप्ता विशेष गरी यहाँले आफ्नो कार्यमा बडा इमान्दारिता प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यति हुँदाहुँदै पनि कुनै यहाँलाई खराब किसिमको अनुभव हुन सक्छ वा आफूलाई अपमानित भएको केही महसुस हुन सक्छ। यसमा आफू ख्याल गर्नु पर्यो। जो बिजनेससँग रहनुभएको छ, व्यापार बिजनेसमा हुनुहुन्छ, उहाँलाई प्रशस्त मात्रामा सफलता मिल्नेछ। कर्मचारी वर्ग जति पनि छन् यहाँहरू आफ्नो काममा पूर्ण रूपमा इमान्दार र वफादार भएर लाग्नु नै राम्रो हुने भयो। यो हप्ताको सुरुवातमा कुनै लाभदायक किसिमको यहाँहरूको फाइल साइन हुन सक्छ वा कुनै यहाँहरूलाई प्रफिट आउने किसिमको, लाभ आउने किसिमको मिटिङहरू पनि हुन सक्छन्। जो भूमिसँग, जग्गा जमिनसँग जोडिएर बसेको व्यक्तिहरू हुनुहुन्छ उहाँलाई कुनै सकारात्मक किसिमका सङ्केतहरू वा सकारात्मक पहल कदमी यहाँहरूको बन्नेछन्। अब करियरका कुरा गर्नुपर्दा विशेष गरी जो नोकरी पेसामा हुनुहुन्छ उहाँका समस्याहरू दूर हुनेछन्, टाढा हुनेछ। उच्च अधिकारीहरूको यहाँलाई प्रशस्त मात्रामा साथ र सहयोग यहाँलाई मिल्ने भयो। ज्यादा मेहनत अवश्यमेव पर्नेछ, त्यति हुँदाहुँदै पनि यहाँले सफलता भने अवश्यमेव हासिल गर्नुहुनेछ। यदि यहाँ यो हप्ता इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने यहाँलाई शानदार किसिमको विजय वा यहाँ छनौट हुनुहुनेछ। जो पुलिस मिलिट्री क्षेत्रमा हुनुहुन्छ उहाँले प्रमोसनका योगहरू पनि बनेका छन् र विद्यार्थी वर्गहरूका निमित्त उच्च सफलता र अनुकूल समय रहेको छ। पारिवारिक वातावरण कस्तो रहनेछ चर्चा गरौँ। विशेष गरी पारिवारिक वातावरण अत्यन्त घुलमिल किसिमको र मिठासपूर्ण किसिमको रहनेछ। कुनै महिला सदस्यको स्वास्थ्य बिग्रिन सक्छ, ख्याल गर्नुहोला। अनावश्यक किसिमका झैझगडाहरूबाट सकेसम्म टाढा रहने कोसिस गर्नुहोला। जो वाहन चलाउनुहुन्छ वाहन चलाउँदा सावधानी राख्नु नै यहाँका लागि अनुकूल हुनेछ। सम्बन्धमा अहङ्कारितापन आउन नदिनुहोला। प्रेम जीवन वा दाम्पत्य जीवनको विषयमा चर्चा गरौँ। विशेष गरी प्रेम जोडीहरू यो बेलामा विवाहमा बन्धनमा बाँधिन पनि सक्नुहुनेछ वा विवाह बन्धनका कुराहरू पनि चल्नेछन् घरमा। वैवाहिक जीवन सकारात्मक बाटोतिर जानेछ र कुनै कुनै पुराना र रमाइला किसिमका यादहरूका कारणले वैवाहिक जीवन उत्साहितपूर्ण हुनेछ। कामुक किसिमका वृत्तिहरू पनि ज्यादातर वृद्धि हुनेछन् भने जीवनसाथीको कोही गुप्त किसिमका कुराहरू यहाँले बताउन पर्ने सक्नुहुनेछ। सप्ताहको अन्तिम समयमा गइसकेपछि श्रीमान श्रीमती बीचमा आर्थिक मामलामा लिएर कुनै सम्बन्धहरू तितामिठा घटना हुन सक्छन्, त्यसैले त्यसबाट बच्नुहोला। अन्य हिसाबले हप्ता ठिकठाक रहेको छ। संक्षेपमा भन्नुपर्दा यो हप्ता आफूले आफूलाई नियन्त्रण गर्ने बेला हो। आर्थिक स्थिति प्रशस्त मात्रामा सकारात्मकतातिर जानेछ। अनावश्यक ठाउँमा खर्चबाट भने थोरै रहनुहोला। अरू हिसाबले कुण्डली ठिकठाक छ। प्रशस्त मात्रा मित्रहरूको सहयोग पनि यहाँलाई प्राप्त हुनेछ। यो हप्ता अझै सकारात्मक बनाउनका लागि गाईलाई रोटीहरूको सेवन गराउनु यहाँका लागि अनुकूल रहनेछ मेष राशि हुने दर्शकहरूका निमित्त। अब वृष राशिको कसरी यो हप्ता व्यतीत हुनेछ लागौँ वृष राशितर्फ। सबभन्दा पहिला स्वास्थ्य विषयमा चर्चा गर्नुपर्दा आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। जो आँखासँग जोडिएर समस्या लिएर बस्नुभएको छ, आँखामा समस्याहरू अझै बढ्न सक्छन्, त्यसैले आँखाका बिरामीहरूले ख्याल गर्नुहोला। साथै एलर्जी इन्फेक्सनहरूको बिरामीहरूले पनि आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोला। अत्याधिक गर्मी क्षेत्रमा रहँदै हुनुहुन्छ भने घमौरा आदिका समस्याहरू पनि आउन सक्छ। स्वास्थ्यमा विशेष ख्याल यहाँले राख्नुपर्नेछ यो हप्तामा। अब व्यवसायको चर्चा गर्नुपर्दा व्यवसायमा विशेष गरी शानदार स्थिति हुनेवाला छ। यहाँहरूको विजय प्राप्त हुनेछ। आफ्नो परिस्थिति अनुसार यहाँले सकेसम्म ढल्ने कोसिस गर्नु राम्रो हुनेछ। रोकिएका कामहरू बन्दै जानेछन्। सरकारी क्षेत्रमा उच्च अधिकारीको यहाँलाई पूर्ण रूपमा भरपूर सहयोग प्राप्त हुनेछ। जो ट्रान्सपोर्ट व्यवसायमा हुनुहुन्छ, ट्रान्सपोर्ट ड्राइभिङ आदि क्षेत्रमा को व्यवसायमा तेज आउनेछ वा व्यवसाय वृद्धि हुनेछ। कुनै महत्त्वपूर्ण बैठकमा यहाँको सहभागिता पनि हुन सक्छ। करियर क्षेत्रमा चर्चा गर्नुपर्दा काम गर्ने ठाउँमा यहाँको प्रभाव बढ्नेछ। रोजगारीका निमित्त नयाँ अवसरहरू मिल्नेछन्। जो यहाँको कम्पनीको उच्च व्यक्ति हुनुहुन्छ, हाकिम हुनुहुन्छ वा म्यानेजर हुनुहुन्छ, उहाँलाई आफ्नो क्षमता यहाँले भरपुर मात्रामा देखाउनु भयो भने यहाँलाई उच्च सम्मान, मान सम्मान वा तलब वृद्धिका योगहरू पनि बनेको छ। जो प्रशासन क्षेत्रसँग जोडिएर बस्नुभएको छ उहाँका लागि उन्नति प्रगतिदायक किसिमको यो हप्ता रहेको छ। मङ्गलबार भन्दा पछाडि गइसकेपछि ब्याङ्किङ क्षेत्रका रोजगारका लिने व्यक्तिहरूका निमित्त वा ब्याङ्किङ क्षेत्रसँग जोडिएका व्यक्तिहरूका निमित्त अत्यन्त शुभतर किसिमको हप्ता बनेर आएको छ। पारिवारिक माहौल हेरौँ। पारिवारिक माहौलका विषयमा विशेष गरी अनुशासन प्रशस्त मात्रामा रहनेछ। बुवाको आज्ञा पालना गर्नु यहाँका लागि सकारात्मक रहनेछ। यहाँका यदि बच्चाहरू छन् भने प्रसन्नता देख्नुहुनेछ बच्चाहरूको मुहारमा। परिवारमा कुनै दोस्रो व्यक्तिका कारणले सम्बन्ध बिगार्ने कोसिस गर्न सक्छन्, त्यसैले दोस्रो व्यक्तिबाट बच्नुहोला वा पारिवारिक व्यक्तिभन्दा बाहिरका व्यक्तिबाट परिवारमा कुनै नराम्रा जासुसी किसिमका गतिविधिहरू गर्न नदिनुहोला। सप्ताहको अन्तिमतिर गइसकेपछि यही विषयमा अर्थात् दोस्रो व्यक्तिका कारणले झगडा पर्ने अवस्था बनेको हुनाले ख्याल गर्नुपर्ने भयो। अब प्रेम जीवन वा दाम्पत्य जीवनमा हेर्नुपर्दा, चर्चा गर्नुपर्दा प्रशस्त मात्रामा रोमान्स हुनेछ। वैवाहिक जीवनमा खुसियाली प्राप्त हुनेछ। जीवनसाथीको भावनालाई यहाँले प्रशस्त मात्रामा महत्त्व दिनुपर्नेछ। प्रेमी प्रेमिका एकअर्कालाई सम्मान गर्नुहुनेछ। फ्यामिली प्लानिङका लागि पनि यो हप्ता अनुकूल रहेको छ। संक्षेपमा भन्नुपर्दा कुनै नयाँ प्लान गर्नका लागि यो हप्ता अनुकूल रहेको छ। स्वयंको प्रतिभा, आफूसँग भएको क्षमतालाई दुरुपयोग गर्न नदिनुहोला। मानसिक अवस्था प्रशस्त मात्रामा सकारात्मक रहनेछ। समयको लाभ यहाँले प्रशस्त उठाउनुहुनेछ। यसैले यो हप्ता अन्त्य जुन समग्रमा भन्नुपर्दा यहाँले सोचेको भन्दा पनि सकारात्मक किसिमले व्यतीत हुनेछ। यो हप्तालाई अझै सकारात्मक बनाउनका लागि विष्णु सहस्रनामको स्तोत्रको पाठ वा श्रवण अनुकूल रहनेछ। मिथुन राशिको चर्चा गरौँ। कसरी व्यतीत हुनेछ मिथुन राशिहरूको? पहिला स्वास्थ्यमा हेरौँ। स्वास्थ्यमा यसले यहाँले लापरवाही गर्नुभयो भने यहाँका लागि भारी पर्नेछ। त्यसैले स्वास्थ्यमा लापरवाही नगर्नुहोला। जो व्यक्ति बाहिर यात्रामा जाँदै हुनुहुन्छ उहाँले आफ्नो यात्रामा विशेष ख्याल गर्नुहोला र सरकारले पालना गरेको अनुसार जुन क्वारेन्टाइन आदिका नियमहरूलाई पनि यहाँले भरपुर मात्रामा पालना गर्नुपर्नेछ। सप्ताहको सुरुवातमा ज्वरो आदिको शिकार हुनुपर्ने हुनसक्छ, ख्याल गर्नुहोला। अरू दिनमा स्वास्थ्यको अवस्थाहरू ठिकठाक छ। रात्रिमा सकेसम्म धेरै बेरसम्म ननिदाइकन नरहनुहोला वा प्रशस्त मात्रामा निद्रा लिनुहोला। व्यवसायको रूपमा चर्चा गर्नुपर्दा व्यावसायिक हिसाबले यो हप्ता अनुकूल रहेको छ। कुनै व्यक्तिहरूले व्यवसायमा यहाँलाई गलत किसिमका सल्लाहहरू पनि दिन सक्छन्, त्यसैले ख्याल गर्नुहोला। सहयोगीहरूको व्यवहार यहाँलाई माथि निराशाजनक रहेको छ। जो व्यक्ति जमिनसँग जग्गासँग जोडिएर बस्नु भएको छ उहाँका लागि सफलताको हप्ता रहनेछ। निर्माण व्यवसायमा पनि जो निर्माण व्यवसायसँग जोडेर बस्नु भएको छ उहाँका लागि भने सोचे अनुसारको सफलता नमिल्नाले गर्दा मन चिन्तित रहनेछ। करियरको रूपमा चर्चा गरौँ। करियरका रूपमा हेर्नुपर्दा विशेष गरी विद्यार्थी वर्गका निमित्त अध्ययन क्षेत्रका हिसाबले यो हप्ता अनुकूल रहेको छ। जो सोसल मिडियासँग सम्बन्धित कुराहरू हुनुहुन्छ वा जोडिनु भएको छ उहाँलाई पनि प्रशस्त मात्रामा सफलता मिल्नेछ भने सामाजिक सञ्जाल मार्फत नै यहाँले कुनै शुभ समाचारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा आफ्नो क्षमतालाई भरपुर आत्मविश्वासका साथमा प्रस्तुत गर्नुभयो भने यो हप्ता यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक वातावरण हेरौँ। पारिवारिक वातावरणमा कुनै परेशानी वा समस्याहरू आउन सक्छ। आइतबार अझै बढी समस्याहरू देखिन सक्छ, त्यसैले ख्याल गर्नुहोला। कोही व्यक्ति आफन्तहरूले उधारमा लानुभएको धनका कारणले पारिवारिक माहौल बिग्रिन सक्छ, यसमा पनि ख्याल गर्नुहोला। कसैको नराम्रो नचिताउनुहोला र अनावश्यक किसिमको खर्चबाट यो हप्ता बच्नुहोला।
दाम्पत्य वा प्रेम जीवनको चर्चा गरौँ। दाम्पत्य जीवनमा खुसी खुसियाली मिल्नेछ। आफ्नो भावनाहरूको उच्च सम्मान यहाँलाई परिवारले वा आफ्नो दाम्पत्य जीवनमा श्रीमान श्रीमती वा प्रेमी प्रेमिकाले दिनुहुनेछ। आफ्नो इमान्दारिता प्रस्तुत गर्ने कोसिस गर्नुहोला। आफ्नो सहकर्मीमा सामु आफ्ना जति पनि योजनाहरू छन् राम्रोसँग प्रस्तुत गर्नुभयो भने यो हप्ता यहाँको आफूले सोचेका कामहरू बन्न सक्छन्। सानो सानो खुसीहरूलाई यहाँले महत्त्व दिनुपर्नेछ। जीवनसाथीलाई कटु वचन बोल्नबाट यहाँले बच्नुहोला यो हप्तामा। संक्षेपमा हेर्नुपर्दा यो हप्ता अनुकूल रहेको छ। केही यहाँले गर्नुभएको लापरवाही यहाँका लागि हानि हुन सक्छ, त्यसैले ख्याल गर्नु पर्यो। जीवनमा सकारात्मक सोच र सकारात्मक किसिमको परिवर्तन नै यहाँका लागि अगाडि बढ्ने सूत्रधार बन्नेछ। रोकिएका कामहरू बन्नेछन्। सप्ताहको अन्तिम समयतिर गइसकेपछि शत्रुहरूद्वारा यहाँको बदनाम गर्ने कोसिस गरिनेछ, त्यसैले ख्याल गर्नुहोला। यो हप्ता अझै अनुकूल बनाउनका लागि गाईलाई मुगीका दालहरू खुवाउन सक्नुहुनेछ वा कुनै गरिब व्यक्तिहरूलाई मुगीको दाल दान गर्न सक्नुहुनेछ। कर्कट राशितर्फ लागौँ। कर्कट राशिको यो हप्ता कसरी व्यतीत हुनेछ? सबैभन्दा पहिला कर्कट राशिको स्वास्थ्यको चर्चा गरौँ। स्वास्थ्यका विषयमा विशेष गरी स्वास्थ्य सम्बन्धी कुनै समस्याहरू आउन सक्छन्। कर्कट राशिलाई दैनिक जीवनचर्या अस्तव्यस्त रहनेछ। कोलेस्ट्रोल बढ्ने समस्याहरू छन् वा सुगर ब्लड प्रेसरको जो बिरामीहरू हुनुहुन्छ उहाँहरूले स्वास्थ्यमा अत्यन्तै ख्याल गर्नुहोला। काँधमा वा पछाडि ढाड कम्मरमा पनि दुख्ने समस्याहरू आउन सक्छ। डाक्टरले दिएको औषधिलाई नियमित रूपमा हेलचेक्र्याइँ नगरिकन सेवन गर्न यहाँका लागि अनुकूल रहनेछ। व्यवसायको क्षेत्रमा हेर्नुपर्दा यो हप्ता यहाँको मन दोधारी किसिमले रहनेछ। केही व्यवसाय गर्नेमा अस्पष्ट रूपले यो हप्ता व्यतीत हुनेछ, त्यसैले ख्याल गर्नु पर्यो। अनावश्यक चिजमा समय खर्च हुनेछ। जो लगानी गर्नुभएको छ, लगानीकर्ता हुनुहुन्छ वा सेयर मार्केट आदि क्षेत्रमा लगानीकर्ता हुनुहुन्छ भने सोचेअनुसारको लाभ प्राप्त गर्न यहाँलाई मुस्किल पर्ने किसिमको हप्ता छ। पुरानो किसिमका कुनै प्रोजेक्टहरू छन् भने यहाँलाई सफलतातिर लिएर जान सक्नुहुनेछ। कर्मचारीहरूले आफ्ना साना साना कुराहरूमा ख्याल गर्नुहोला। मेहनतको सार्थक परिणामका निमित्त सकारात्मक सोच वा कडा मेहनत यहाँका लागि राम्रो हुनेछ। करियर क्षेत्रमा हेर्नुपर्दा साहसिक निर्णय यहाँले लिनुपर्ने हुन सक्छ। यदि यहाँको कुनै कार्य परिवर्तन वा कार्यक्षेत्र परिवर्तन गर्दै हुनुहुन्छ भने यो हप्ता अनुकूल रहेको छ। आयमा वृद्धि यहाँले गराउन सक्नुहुनेछ। सप्ताहको सुरुवाती दिनहरूमा यहाँले आफूलाई काफी महत्त्व दिएर वा आफ्नो क्षमताको भरपुर प्रयोग गर्ने समय पनि हो, त्यसैले आफूलाई ख्याल गर्नुपर्ने भयो। कुनै सहकर्मी वा यहाँसँगै काम गर्ने व्यक्तिहरू यहाँसँग ईर्ष्यालु बन्न सक्छन्, त्यसैले आफ्नो व्यवहारलाई सकारात्मक बनाउनुहोला। शिक्षा क्षेत्रमा यहाँलाई प्रशस्तै मात्रामा सफलता मिल्नेछ। पारिवारिक वातावरण हेर्नुपर्दा पारिवारिक वातावरण रमाइलो तथा शान्त बन्नेछ। आफ्नो अनुभवका कारणले परिवारलाई एक सूत्र यहाँले बनाउन सक्नुहुनेछ। परिवारमा यहाँको यश कीर्ति पनि वृद्धि भएर जानेछ। घरमा साना साना किसिमका कुराहरूले चर्चा परिचर्चा पाउन सक्छन्, त्यसैले आफ्नो क्षमताको भरपुर प्रयोगद्वारा ती समस्यालाई समाधानतर्फ लिएर जानुहुनेछ। यदि यहाँको कुनै नयाँ घर जग्गा जमिन किन्ने यदि यहाँको सोच छ भने यो हप्ता यहाँका लागि अनुकूल रहेको छ। दाम्पत्य वा प्रेम जीवनको चर्चा गर्नुपर्दा विशेष गरी दाम्पत्य जीवनमा वा प्रणय जीवनमा, प्रेम जीवनमा आफ्नो प्रेमी प्रेमिकाद्वारा वा श्रीमान श्रीमतीबाट ठुलो आशा गर्नुभएको छ भने त्यो आशा यहाँले नराख्नुहोला। सम्बन्धमा कुनै टकराव पनि आउन सक्छन्, त्यसैले ख्याल गर्नुपर्ने भयो। जीवनसाथीको करियर वा स्वास्थ्यका दृष्टिकोणले यो हप्ता यहाँले चिन्तित हुनुपर्नेछ। रोमान्समा कुनै कमीहरू आउनेछन्। जीवनसाथीको स्वास्थ्यका हिसाबले चिन्तित रहनुपर्ने हुनाले उहाँका निमित्त धन खर्चको पनि योग बनेको छ। संक्षेपमा हेर्नुपर्दा विशेष गरी विश्वास गरेका पात्रहरूको मात्रै सल्लाह यो हप्ता लिनुहोला। आर्थिक रूपमा यो हप्ता अनुकूल बनाउन सक्नुहुनेछ आफ्नो क्षमता वा विश्वास योग्य व्यक्तिको सल्लाहद्वारा। त्यति हुँदाहुँदै पनि यहाँको मनमा कयौँ शङ्का उपशङ्काहरू जन्मिनेछन्, त्यसैले ख्याल गर्नु पर्यो। मानसिक रूपमा दृढ रहनुहोला। आफूसँग भएको उचित क्षमताको उचित संसाधनको भरपुर प्रयोग गर्ने क्षमता प्रयोग गर्नुहोला वा प्रयास गर्नुहोला। यो नै यहाँको लागि यो हप्ता अनुकूल रहनेछ। यो हप्तालाई अझै शुभ र सकारात्मक बनाउनका लागि हनुमानजीको रामनामयुक्त पिपलका पत्ताहरू वा कुनै राम लेखेको कुनै फलहरू हनुमानजीलाई चढाउन सक्नुहुनेछ।
कर्कट राशि पश्चात अब सिंह राशिको चर्चा गरौँ। सिंह राशिको सबभन्दा पहिला स्वास्थ्य हेरौँ। स्वास्थ्यका दृष्टिकोणले चोटपटकको योगहरू बनेको छ। जो डायबिटिजबाट पीडित हुनुहुन्छ उहाँका लागि समस्या बन्नेछ। सोमबार र शुक्रबार आफ्नो स्वास्थ्यमा विशेष ध्यान गरेर राख्नुहोला। कुनै पुराना पुराना रोगहरूका कारणले यो हप्ता यहाँ चिन्तित बन्नुहुनेछ। डाक्टरको सल्लाह पूर्ण रूपमा पालना गर्नुहोला। व्यवसायको दृष्टिकोणले यो हप्ता उच्च सफलता मिल्नेछ। नयाँ नयाँ योजना तथा रणनीतिहरू पारित हुनेछन् वा यहाँले पारित गर्नुहुनेछ। स्थितिहरू समय समय यहाँ अनुकूल बन्नेछ। व्यावसायिक कुनै उतार चढावहरू छन् भने त्यसलाई पनि यहाँले समस्यालाई समाधानतर्फ लिएर जानुहुनेछ। आफ्नो अनुशासनमा पूर्ण रूपमा ध्यान दिँदै आफ्नो कमी कमजोरीलाई सकेसम्म टाढा राख्ने कोसिस गर्नुहोला। आशावादी र सकारात्मक रहनु यो हप्ता यहाँका लागि अनुकूल रहेको छ। करियरको क्षेत्रमा हेर्नुपर्दा विशेष गरी यहाँको जुन ठाउँमा यहाँ काम गर्नुहुन्छ यहाँको अधिकार प्रशस्त मात्रामा हुनेछ। जो म्यानेजमेन्ट क्षेत्रसँग जोडिएर काम गर्नुहुन्छ उहाँका लागि अवार्ड वा सफलता कुनै पुरस्कारहरू मिल्ने सक्छ। जो व्यक्ति यहाँसँग ईर्ष्या गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, उहाँले यहाँ विरुद्धमा दुष्प्रचार गर्न सक्नुहुने प्रशस्त मात्रामा सम्भावनाहरू छन्। त्यसैले ख्याल गर्नुपर्ने भयो। मेहनत भन्दा पनि यहाँलाई सफलता बढी मिल्ने किसिमको हप्ता हो। त्यसैले यो हप्ता यहाँले खेर नफाल्नुहोला। विद्यार्थीहरूले पढाइमा लापरवाही नगर्नु नै राम्रो हुने भयो। जो मेडिकलसँग जोडिएका विद्यार्थीवर्ग हुनुहुन्छ उहाँलाई नयाँ नयाँ किसिमका कुराहरू सिक्न यो हप्ता मिल्नेछ। पारिवारिक वातावरण हेर्नुपर्दा विशेष गरी परिवारमा खुसीहरू मिल्नेछ। आमा बुवाको भरपुर स्नेह साथ मिल्ने नै छ। कुनै दोस्रो व्यक्तिहरूले पनि भरपुर यहाँलाई सहयोग गर्ने हुनेछ। भाइ बहिनीहरूको साथ रहनका कारणले यहाँ प्रशस्त मात्रामा खुसी रहनुहुनेछ। सन्तानहरूका विषयमा भने केही चिन्तित रहनेछ, सन्तानको स्वास्थ्य वा शिक्षाका विषयमा। परिवारमा यहाँलाई प्रशस्त साथ र सहयोग मिल्ने भयो। दोस्रोको अनुभवबाट यहाँले पारिवारिक समस्या हल गर्नका लागि कोसिस गर्नुहोला। दाम्पत्य वा प्रेम सम्बन्ध हेर्नुपर्दा विशेष गरी यहाँलाई प्रेमको परीक्षा दिनुपर्ने हुन्छ। महत्त्वपूर्ण कुराहरू यहाँले साझा गर्ने कोसिस गर्नुहोला। जीवनसाथीको विषयमा को व्यवहार यहाँप्रतिमा अत्यन्तै सकारात्मक रहनेछ। त्यसैले यहाँले जीवनसाथीलाई सम्मान, प्रेम, स्नेह दिने कोसिस गर्नु नै राम्रो हुने भयो। आत्मविश्वासको कुनै कमी रहन सक्छ, त्यसैले आत्मविश्वास वृद्धि गर्नुहोला। परिवारमा कुनै माङ्गलिक कार्यहरूको योजना पनि बन्न सक्छ। संक्षेपमा भन्नुपर्दा यहाँको सकारात्मक किसिमका गतिविधिहरू हुनेछन्। आत्मविश्वास बढाउनु पर्नेछ, आफूलाई मजबुत बनाउनु पर्नेछ, समयको बर्बाद हुन नदिनुहोला र यहाँको चेहरा, यहाँको अनुहारमा एक किसिमको तेज वृद्धि अवश्य हुनेछ। जे उपलब्ध छ त्यसमै सन्तुष्ट रहने कोसिस गर्नुहोला। शिव सहस्र नामको पाठ वा श्रवण यहाँका लागि यो हप्ता अझै सकारात्मक बनाउन मार्ग प्रदर्शक वा एउटा किसिमको सहायक बन्नेछ। कन्या राशितर्फ लागौँ। कन्या राशिको स्वास्थ्यका विषयमा चर्चा गर्नुपर्दा जो मुटु रोगसँग सम्बन्धित बिरामीहरू हुनुहुन्छ उहाँका लागि समस्या आउनेछ। शरीरमा पानीको कमी हुन सक्छ। डिप्रेसनहरूबाट बच्नुहोला। साथसाथै डिहाइड्रेसनबाट पनि यहाँले यो हप्ता बच्नुपर्नेछ। नुन धेरै नुनिलो, धेरै गुलियो, योबाट पनि यहाँले बच्नुपर्नेछ। भारी भोजन यहाँका लागि घातक हुनेछ, त्यसैले हल्का किसिमका खानाहरू खानुहोला। समयको परिवर्तनसँगै आफ्नो दिनचर्यालाई पनि परिवर्तन गर्दै लानु यहाँका लागि राम्रो हुनेछ। जीवनशैलीलाई सकेसम्म सकारात्मक र सन्तुलित किसिमको र सादा बनाउनु यहाँलाई राम्रो हुनेछ। व्यवसायका रूपमा चर्चा गर्नुपर्दा कुनै पुराना समस्याहरूको हल प्राप्त हुनेछ। अफिसमा यहाँको दबदबा रहनेछ। नयाँ किसिमका बिजनेस वा नयाँ किसिमका व्यापारिक डिलहरू हुने प्रशस्त मात्रामा सम्भावनाहरू छन्। पार्टनरको यहाँप्रतिमा पार्टनरको यो भरोसा कम रहनेछ। यहाँले आफ्नो रचनात्मक किसिमका भूमिकाद्वारा पार्टनरसिप वा करियर क्षेत्रमा यहाँले आफू अनुकूल वातावरण बनाउनु पर्नेछ। मिडिया, टिभी आदिसँग सम्बन्धित रहेका व्यक्तिहरूका लागि यो हप्ता प्रशस्त मात्रामा सफलताको हप्ता बन्नेछ। अब करियर क्षेत्र हेरौँ। जो आइटीसँग सम्बन्धित क्षेत्र हुनुहुन्छ उहाँका लागि प्रशस्त मात्रामा सफलता मिल्नेछ। आफ्नो मौलिक क्षमताको प्रदर्शन गर्नुहोला। यहाँको कामको क्षमता वा कामको अभिवृद्धिका लागि साथीहरूले पनि प्रशस्त मात्रामा सहयोग गर्नेछन्। जो डिजाइन क्षेत्रमा हुनुहुन्छ, हेल्थ सेक्टरमा हुनुहुन्छ, उहाँका लागि नयाँ नयाँ किसिमका अवसरहरूको खोजी पनि यो हप्ता हुनेछ। पढाइमा मन कम मात्रै लाग्ने भयो। यो हप्ता विशेष गरी सैद्धान्तिक पढाइभन्दा पनि प्रयोगात्मक किसिमको पढाइ बढ्नेछ। यहाँको व्यक्तित्वमा निखार आउने किसिमको हप्ता रहेको छ। पारिवारिक वातावरण हेर्नुपर्दा माङ्गलिक कार्यका चर्चाहरू हुन सक्छन्। परिवारमा औपचारिक सम्बन्ध यहाँले निभाउनु पर्नेछ।
आफ्ना एकदम नजिकका व्यक्तिहरूको साथ सहयोग वा भरोसा कम हुन सक्छ, ख्याल गर्नुहोला। र बुवाले बोलेको कुरा पनि यहाँलाई बिझ्न सक्छ, त्यसले बुवाको बोलीलाई सकारात्मक रूपमा लिने कोसिस गर्नुहोला। मनमा कुनै पनि किसिमका वैमनस्यहरू नराख्नुहोला। घरको कुनै महिला सदस्यको, श्रीमती, छोरी, आमा आदिको स्वास्थ्य मध्येमा कुनै एकको स्वास्थ्य गडबड हुन सक्छ, ख्याल गर्नुहोला। दाम्पत्य जीवन, प्रेम जीवनको चर्चा गर्नुपर्दा विशेष गरी यहाँलाई दाम्पत्य जीवनमा प्रशस्त मात्रामा सफलता मिल्नेछ। प्रेम जीवनमा प्रेमी प्रेमिकाहरूका मनमा भने चिन्ता र एक आपसमा शङ्का उपशङ्काहरू रहनेछ। प्रेमी प्रेमिकाको जीवनमा विशेष गरी तेस्रो व्यक्तिका कारणले सम्बन्धमा टकराव आउन सक्छ। त्यसैले आफ्नो सम्बन्धमा तेस्रो व्यक्ति ल्याएर समस्या समाधान गर्ने कोसिस गर्नुभयो भने यहाँले आफ्नै सम्बन्धमा विष घोले समानको यो हप्ता रहनेछ। त्यसैले तेस्रो व्यक्तिलाई आउन बिल्कुल नदिनुहोला। अरू हिसाबले यो हप्ता सब ठिकठाक छ। भावनात्मक हुनु भन्दा पनि व्यवहारिक हुने कोसिस गर्नुहोला। अब संक्षेपमा चर्चा गर्नुपर्दा संक्षेपका रूपमा यो हप्ता मध्यम किसिमले व्यतीत हुनेछ। आफ्नो काममा विशेष ध्यान गर्नुहोला, ध्यान दिनुहोला। स्वास्थ्यमा पनि ख्याल गर्नुपर्नेछ र सामाजिक क्षेत्रमा जति सक्दो धेरै सहभागी हुनुभयो भने र सामाजिक क्षेत्रमा आफ्नो समय दिनुभयो भने यहाँलाई सफलता, मान सम्मान पनि मिल्ने नै भयो। अब यो हप्ता अझै सफलता र अझै अनुकूल बनाउनका लागि मङ्गलबार दक्षिणपट्टि आफ्नो घरको वा बसाइको दक्षिणपट्टि चमेलीको तेलमा दियो बाल्नुभयो र हनुमानजीको वा गणेशजीको पूजा गर्नुभयो भने अझै यो हप्ता अनुकूल रहनेछ।
Marriage celebrant in Sydney. Our services: legal marriage and registration, religious activities from birth to death, matrimonial services. Celebrant Guru अब आफ्नै नेपाली सिभिल सेलिब्रेन्टबाट।
Pandit Prakash Dudhari, Sydney, Australia. Mobile 61411838449. Email panditdudhari@gmail.com. Website www.celebrantguru.com.au.
कम खर्च र थोरै झन्झटमा नै काम पक्का।
लागौँ दर्शकवृन्द तुला राशितर्फ। यो हप्ता तुला राशिको कस्तो समय रहनेछ? सबभन्दा पहिला स्वास्थ्यको विचार गर्नुपर्दा विशेष आफ्नो स्वास्थ्यमा लापरवाही नगर्नुहोला। जो आँखाको रोगी हुनुहुन्छ उहाँहरूले आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। श्वास लिनलाई यदि कुनै समस्याहरू परेको छ भने तुरुन्त डाक्टरको सल्लाहहरू लिनुहोला वा आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। बिहान बेलुका प्राणायाम, योग यहाँका लागि अनुकूल रहनेछ। मानसिक रूपमा कुनै पनि तनावहरू नलिनुहोला। त्यसै गरी व्यवसायको चर्चा गर्नुपर्दा तुला राशि हुनेहरूका लागि कार्यमा, व्यवसायमा, कारोबारमा कुनै रचनात्मक किसिमको दबावहरू आउन सक्नेछ। जो रियल इस्टेटसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँका लागि सप्ताह अनुकूल रहनेछ। क्यास प्रपर्टीमा कुनै समस्याहरू आउन सक्छ, यसमा ख्याल गर्नुपर्ने भयो। विविध प्रकारका करियर क्षेत्रमा शङ्का उपशङ्काहरू उत्पन्न हुन सक्छन्, आफूलाई बचाएर राख्नुपर्ने भयो। कि समग्रमा व्यवसाय क्षेत्र भन्नुपर्दा विशेष गरी यहाँको कुनै अचल सम्पत्तिहरू किन्दै हुनुहुन्छ भने, बेच्दै हुनुहुन्छ भने समस्या भएन। यदि किन्दै हुनुहुन्छ भने यो हप्ता यहाँले नकिन्दा नै राम्रो हुनेछ, घर, जग्गा, जमिन आदि। करियरमा समग्रमा भन्नुपर्दा यहाँको लक्ष्य आफ्नो उद्देश्यप्रतिमा गम्भीर रहनुहोला। योजना बनाएर उसमा भरपुर प्राप्त गर्ने, योजनालाई प्राप्त गर्ने कोसिस गर्नु यहाँका लागि राम्रो हुनेछ। जो काउन्सिलिङ कन्सल्टेन्सीसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँका लागि हप्ता सकारात्मक रहनेछ। असफलताको केही हदसम्म डर रहनेछ, तर अन्तिममा यहाँलाई सफलता नै मिल्नेछ। कुनै काममा हडबडाहट नगर्नु राम्रो हुने भयो। सरकारी कार्यमा कुनै बाधा व्यवधानहरू पनि आउन सक्छन्। जो इन्सुरेन्ससँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ उहाँका लागि हप्ता सकारात्मक रहनेछ। पारिवारिक वातावरणमा विशेष गरी धन सम्पत्तिको कुरा लिएर बातचित, कुनै झैझगडा वा कुनै मन टकरावहरू बन्न सक्छन्, त्यसैले ख्याल गर्नुहोला। यदि यहाँको घरमा कुनै मर्मतहरू गर्नुपर्नेछ, घरलाई भौतिक रूपमा कुनै सुधार गर्नुपर्ने छ भने चाहिँ यो हप्ता अनुकूल रहनेछ। करियर र परिवार यो दुवै विषयमा टकराव आउन सक्छ, ख्याल गर्नुहोला। अनुभवी व्यक्तिहरूको सुझाव सल्लाह लिन नभुल्नुहोला। आफ्नै सँगसँगै वरिपरिका छरछिमेकहरूको सहयोग लिन नभुल्नुहोला र बुवाको स्वास्थ्यमा अत्यन्तै ख्याल गर्नुहोला। प्रेम जीवनको चर्चा गर्नुपर्दा विशेष गरी प्रेम सम्बन्धका दृष्टिकोणले मन प्रसन्न रहनेछ। लभ म्यारिज यदि यहाँले गर्नुभएको छ भने पारिवारिक सहमति पनि मिल्न सक्छ वा परिवारको यहाँलाई साथ मिल्न सक्छ। प्रेममा रोमान्टिक बन्नेछ। नयाँ किसिमका सम्बन्धहरूको सुरुवात पनि हुन सक्छ। जीवनसाथीले यहाँलाई भरपूर साथ र सहयोग दिनुहुनेछ। समग्रमा भन्नुपर्दा यो हप्ता केही हदसम्म सतर्क रहनुपर्नेछ। आवश्यकभन्दा ज्यादा कुनै पनि कुरामा विश्वास गर्नु नोक्सान हुन सक्छ। समस्या आइसकेपछि यहाँलाई टाढाका नजिकका व्यक्तिहरूले साथभन्दा साथ छोडिदिने अवस्थाहरू बन्नेछन्। त्यसैले आफू अत्यन्त तयार रहनुहोला। आएका कामहरू रोकिने चान्स बन्न सक्छन्। त्यसैले कामलाई सकेसम्म सकारात्मक ढङ्गले रचनात्मक दृष्टिकोणले अगाडि बढाउने कोसिस गर्नु राम्रो हुने भयो। सप्ताहको अन्तिममा गइसकेपछि अन्तिमतिर समयमा जाँदा यो हप्ता अनुकूल रिजल्ट बोकेर भने उदय हुनेछ। यो हप्ता अझै सकारात्मक बनाउनका लागि दुर्गा सूक्तका पाठहरू, त्यसै गरी आमाको आशीर्वादहरू लिन नभुल्नुहोला। वृश्चिक राशितर्फ लागौँ। वृश्चिक राशि हुने व्यक्तिहरूले विशेष गरेर जो व्यक्ति हात गोडाका रोगीहरू हुनुहुन्छ उहाँलाई समस्याहरू आउन सक्छन्। रक्तचापका बिरामीहरूका लागि भने केही हदसम्म यो हप्ता सकारात्मक रहनेछ। स्वास्थ्य धेरै सकारात्मक यहाँले बनाउन सक्नुहुनेछ। ज्यादा मसलेदार खानेकुराहरू नखानुहोला। फाइबरयुक्त खानेकुराहरू जति सक्दो धेरै खानुहोला। बिहान उठिसकेपछि सूर्य नमस्कार, योग प्राणायाम गर्न नभुल्नुहोला। र व्यवसायको रूपमा हेर्नुपर्दा कुनै नयाँ किसिमका व्यवसायमा समझदारीहरू वा व्यवसायका लागि कुनै नयाँ किसिमका योजनाहरू बन्नेछन्। पुरानो यहाँले कुनै ठाउँमा पुरानो लगानी गर्नुभएको छ भने त्यसबाट प्रशस्त मात्रामा फाइदा यहाँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक स्थिति मजबुत रहनेछ। व्यवसायमा सम्बन्ध प्रगाढ रहनेछ। यहाँको महत्वाकांक्षा अत्याधिक बढेर जानेछ, जसअनुसार यहाँ अगाडि बढ्नुहुनेछ। जो यदि यहाँले जग्गा जमिन खरिद गर्नुपर्नेछ भने यो हप्ता अनुकूल रहेको छ। करियर क्षेत्रमा उत्तर उत्तर प्रगति किसिमको फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। इच्छा अनुसारको फल यहाँलाई मिल्ने भयो। जो अर्काको सेवासँग जोडिएका व्यक्तिहरूका लागि लाभ मिल्नेछ। सोसल वर्किङमा यहाँको ज्यादातर रुचि हुनेछ। प्रतियोगितामा विशेष गरी विद्यार्थीवर्गका लागि सफलता मिल्नेछ। यदि कुनै ठाउँमा जागिर गर्दै हुनुहुन्छ भने आफ्नो भरपुर मन लगाएर काम गर्नुभयो भने सफलता मिल्नेछ। पारिवारिक चर्चा गरौँ। पारिवारिक दृष्टिकोणले विशेष कुनै महँगो सामान परिवारमा किन्ने पनि यो हप्ता योजना बन्न सक्छ। बच्चाहरूको पढाइका लागि ध्यान दिनुहोला। पुराना पुराना सरसाथीहरूले सहयोगका कारणले घर परिवार अनुकूल रहनेछ। वाणीमा सकेसम्म कटुता आउन नदिनुहोला। र घरका वृद्ध व्यक्तिहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। दाम्पत्य जीवनको हिसाबले गम्भीर रहनुहोला। यहाँको गैर जिम्मेवारीपनका कारणले दाम्पत्य जीवन र प्रेम सम्बन्ध दुवैमा टकराव वा मनमुटाव बन्न सक्छ। यसैले आफ्नो व्यवहारलाई सकारात्मक बनाउनुहोला। जीवनसाथीको यहाँमाथि प्रेमको आशा रहनेछ, त्यसैले सकेसम्म प्रेम देखाउने कोसिस जति सक्दो धेरै गर्नुहोला। माङ्गलिक कार्यमा सहभागी हुन, माङ्गलिक कार्यमा दाम्पत्य श्रीमान श्रीमती वा प्रेमी प्रेमिका सहभागी हुन नछुटाउनुहोला। संक्षेपमा भन्नुपर्दा यो हप्ता आफ्नो कार्यमा फोकस गर्ने किसिमको हप्ता रहेको छ। सकेसम्म हर साना साना कुराहरूमा खुसी हुने किसिमको हप्ता रहेको छ। खुसी हुने कोसिस गर्नुहोला र आफ्नो दृष्टिकोणलाई सकेसम्म नकारात्मक दृष्टिकोणलाई सकारात्मक बनाउने कोसिस गर्नु राम्रो हुने भयो। क्रोधमा र अनावश्यक किसिमका खानपानमा ज्यादा चिल्लो पिरो यी आदिबाट बच्नु नै राम्रो हुनेछ। सकेसम्म कानुनी कुनै मामलाहरू छन् भने समस्याहरू वृद्धि भएर जानेछ। यसलाई अझै सकारात्मक बनाउनका लागि गाईको घिउको दीपक वा दियो जलाएर सत्यनारायण भगवानको उपासना गर्नु, पूजा गर्नु, पाठ गर्नु, कथा श्रवण गर्नु यहाँका लागि यो हप्ता अनुकूल रहनेछ। धनुराशितर्फ लागौँ। धनुराशिको विषयमा चर्चा गर्नुपर्दा विशेष गरी स्वास्थ्यमा कुनै संवेदनशीलता आउन सक्छ वा स्वास्थ्यमा शरीरमा ऊर्जाहरू कम हुन सक्छन्। दाँतमा टाउकोमा समस्याहरू बन्न सक्छ। तीव्र गतिको वाहन यदि यहाँले चलाउनुहुन्छ भने ख्याल गर्नुहोला। अनावश्यक किसिमको चिसो वा अनावश्यक किसिमको तातोबाट बच्नुहोला। व्यवसायमा चर्चा गर्नुपर्दा अनुकूल किसिमको समय रहेको छ। कार्यक्षेत्रमा वृद्धि हुनेछ। कुनै क्यास प्रपर्टीका हिसाबले समस्या यो हप्ता रहन सक्छ, त्यसैले पैसामा विशेष ख्याल, खर्च गर्ने क्रममा ख्याल गर्नुपर्ने भयो। कुनै महत्त्वपूर्ण कामका लागि कुनै दोस्रो व्यक्तिहरूको सहयोग लिन नभुल्नुहोला। व्यापारी वर्ग जो हुनुहुन्छ उहाँले सकेसम्म अनुत्पादक क्षेत्रको लगानीबाट बस्नुपर्नेछ। अरू हिसाबले समय ठिकठाक छ। करियर क्षेत्रमा स्थायित्व रहनेछ। आफूप्रतिमा पूर्ण रूपमा विश्वास रहनुहोला। सकारात्मक किसिमका परिवर्तन ल्याउने कोसिस गर्नुहोला। जो आफ्नो योग्यता प्रस्तुत गर्न चाहने व्यक्तिहरूका लागि यो हप्ता अत्यन्त आफ्नो योग्यता प्रस्तुत गरेर कार्यक्षेत्र आफू अनुकूल बनाउन सकिने किसिमको पनि यो हप्ता रहेको छ। साथसाथै जो सेल्स मार्केटिङसँग जोडिएका व्यक्तिहरूका लागि पनि यो हप्ता अनुकूल रहने भयो। पारिवारिक वातावरणको चर्चा गर्नुपर्दा विशेष गरी बनावटी किसिमको व्यवहार परिवारमा रहन सक्छ। भित्र एउटा र बाहिर अर्को किसिमको व्यवहारहरू यहाँले देख्नुहुनेछ। सकेसम्म पारिवारिक कुराहरू बाहिर लाने कोसिस नगर्नुहोला, आफ्नै परिवारभित्र मिलाउने कोसिस गर्न राम्रो हुने भयो। माङ्गलिक कार्यक्रमहरूमा रोकावट आउन सक्छ, त्यसले सकेसम्म माङ्गलिक कार्यमा सहभागी हुने वा घरमै कुनै माङ्गलिक कार्यका योजनाहरू बनाउनु अनुकूल रहनेछ। आमाको स्वास्थ्यमा ख्याल गर्नुहोला। सन्तान सुखमा भने वृद्धि हुनेछ। प्रेम सम्बन्धमा प्रगाढ सम्बन्ध रहनेछ। जीवनसाथीको यहाँमाथि सेवा, बुद्धिमत्ता र सहयोगका कारणले मन प्रसन्न रहनेछ। मनमा शङ्का उपशङ्का नलिनु नै राम्रो हुनेछ। यदि यहाँ कुनै डिभोर्स गरेर बस्नुभएको छ र नयाँ विवाह वा नयाँ सम्बन्धमा जोडिन चाहनुहुन्छ भने यो हप्ता अनुकूल रहेको छ। दाम्पत्य जीवनका हिसाबले समय अनुकूल रहनेछ। संक्षेपमा यो हप्ता अनुकूल रहेको छ। यहाँले आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने भयो। अनावश्यक किसिमका शङ्काहरू लिनु भएन। विरोधीहरू यहाँमाथि असफल हुनेछन्, त्यसैले डराउनु परेन। जो विदेशमा रहनुभएको छ उहाँलाई कुनै शुभ समाचारहरू पनि मिल्न सक्छन्। आर्थिक क्षेत्रबाट अनावश्यक खर्चबाट बच्नुहोला। अनावश्यक भ्रमबाट टाढा रहनुहोला। यो हप्ता अझै अनुकूल बनाउनका लागि शनिबार कुत्ता वा कौवाको तिल मिश्रित रोटीहरू खुवाउनु। मकर राशिको चर्चा गरौँ। मकर राशिको यो हप्ता कसरी व्यतीत हुने? सबैभन्दा पहिला पेटमा ग्यास जम्ने समस्याहरू वा पेटका समस्याहरू आउनेछन्। आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्ने भयो। नियमित रूपमा एक्सर्साइज गर्नु, योग प्राणायाम यहाँका लागि सकारात्मक रहनेछ। ज्यादा चिसो खानु गलामा समस्याको कारण बन्न सक्छ, ख्याल गर्नुपर्ने कुरा भयो। स्वास्थ्यप्रति समग्रमा अत्यन्तै ख्याल गर्नुहोला र ज्यादातर पिरो, ज्यादातर अमिलोबाट पनि यो हप्ता बच्नुपर्नेछ। व्यवसायका रूपमा कुनै नयाँ किसिमका रणनीतिहरू बन्नेछन्। जो काम गर्नका लागि अल्छी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सङ्गत छोडिदिनु नै यहाँका लागि राम्रो हुने भयो। मनोरञ्जनमा ज्यादा समय बर्बाद नगर्नुहोला। कानुनी कुनै अडचन अप्ठ्यारा कुराहरू छन् भने त्यसबाट यहाँले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो जीवनशैलीमा कुनै बदलावहरू ल्याउनुहोला। कुनै पनि निर्णयहरू लिँदा अत्यन्त सुझबुझ गरेर, अत्यन्त विशेष सल्लाहहरू गरेर र ठन्डा दिमागले सोचेर मात्रै निर्णय लिनुहोला। करियरको क्षेत्रमा नयाँ काम मिल्ने प्रशस्त सम्भावनाहरू छन् वा नयाँ काम मिल्नका कारणले मन प्रसन्न रहनेछ। यहाँले अहिले गर्नुभएको मेहनत भविष्यका लागि, भविष्य सुधारका लागि निकै नै लाभकारी, लाभदायी सिद्ध हुन सक्छ। त्यसैले मेहनत गर्न नछोड्नुहोला। जो रिसर्चसँग जोडेका व्यक्तिहरू हुनुहुन्छ उहाँलाई प्रशस्त मात्रामा मान सम्मान मिल्नेछ। यहाँ यदि कुनै कर्म कार्यालयमा काम गर्दै हुनुहुन्छ भने यहाँको नाम प्रकाशन गर्नका लागि, यहाँको मान सम्मानका लागि यहाँको कर्मचारीको मुख्य व्यक्तिले यहाँलाई अगाडि बढाउनुहुनेछ। यहाँले सुवर्ण मौका पनि यो हप्ता प्राप्त गर्दै हुनुहुन्छ। त्यसैले ख्याल गर्नुहोला। आफ्नो स्वतन्त्रताको पहिचान दिने कोसिस गर्नुहोला र आफ्नो स्वतस्फूर्त रूपमा दिमागको जुन क्षमता छ त्यसलाई पनि प्रयोग गर्न नभुल्नुहोला। करियरका हिसाबले चर्चा गर्नुपर्दा विशेष गरी यो हप्ता सबैको भरोसा यहाँले जित्नुहुनेछ। यसैले अनुकूल रहने पर्ने भयो। कुनै अनावश्यक किसिमका कुराहरूले लिएर मन चिन्तित रहन सक्न सक्छ, त्यसैले ख्याल गर्नुहोला। यो अनावश्यक किसिमका चिन्ताहरू नलिनुहोला। कोही नजिकका व्यक्ति वा साथी सङ्गीले शुभ समाचार पनि यहाँलाई सुनाउन सक्छन्। साथी सम्बन्धीको व्यवहार यहाँको अत्यन्त अनुकूल रहनेछ। त्यसैले साथी सङ्गी इष्टमित्रहरूलाई सम्मान दिने कोसिस गर्नुहोला। पैतृक सम्पत्तिमा पनि यहाँको वृद्धि हुनेछ। दाम्पत्य जीवन, प्रेम जीवनको चर्चा गर्नुपर्दा यहाँको सकारात्मक किसिमले जानेछ। यहाँको व्यक्तित्वप्रतिमा कैयौँ व्यक्तिहरू आकर्षित पनि हुनेछन्। कामुक विचारहरूबाट, व्यवहारहरूबाट टाढा रहनुहोला। आपसी सहमतिमा जीवन, दाम्पत्य जीवन अगाडि बढाउनुहोला। जीवनसाथीको स्वास्थ्यमा केही समस्याहरू रहन सक्छ, ख्याल गर्नुहोला। र सप्ताहको अन्तिम समयतिर जाँदा प्रेम जोडीहरूमा अविश्वासका व्यवहारहरू पनि बन्न सक्छन्, ख्याल गर्नुपर्ने भयो। संक्षेपमा भन्नुपर्दा यो धेरै हदसम्म यो हप्ता अनुकूल रहेको छ, तर पनि आफैमा नियन्त्रण गर्नुपर्ने हुन्छ। मङ्गलबार कुनै पनि कार्य कुराहरू उधारो नदिनुहोला। सकेसम्म क्यास नगद छ यो उधारो नदिनुहोला।
आफ्नो कमजोरीहरूलाई सकेसम्म अरूसँग सेयर नगर्नु नै राम्रो हुनेछ यो हप्तामा। निन्द्रा प्रशस्त मात्रामा लिनुहोला, कुनै पनि कारणमा हडबडाहट नदेखाउनुहोला। यहाँको हप्ता अझै सकारात्मक बनाउनका लागि देवी कवचको पाठ यहाँका लागि अनुकूल रहनेछ। कुम्भ राशितर्फ लागौँ। कुम्भ राशि हुने दर्शकहरूको सबभन्दा पहिला स्वास्थ्य चर्चा गर्नुपर्दा स्वास्थ्य दृष्टिकोणले गोडा घुँडा कम्मरसँग सम्बन्धित कुनै समस्याहरू आउन सक्छन्, त्यसैले ख्याल गर्नु। साथमा शरीरमा वायु विकारहरू पनि रहनेछ। निद्रा कम हुन सक्छ, जसका कारणले स्वास्थ्य बिग्रिन पनि सक्छ। जो मोटोपनबाट शरीरमा बोसो वृद्धि, मासु वृद्धिबाट पीडित हुनुहुन्छ उहाँका लागि यो हप्ता कुनै कठिनाइको किसिमको हप्ता रहनेछ। त्यसैले स्वास्थ्यको एक्सर्साइजहरूमा, व्यायामहरूमा ख्याल गर्नुपर्ने भयो। अनावश्यक किसिमका सोचाइहरूबाट बच्नुहोला। मनमा तनाव सकेसम्म कम लिनुहोला। जो कोरोना प्रभावित क्षेत्रमा हुनुहुन्छ उहाँ सकेसम्म त्यस क्षेत्रमा नजानु नै राम्रो हुनेछ। व्यवसायको चर्चा गरौँ। व्यवसायका दृष्टिकोणले बाध्यतावश कुनै अत्यन्त सस्तो किसिमको डिलहरू गर्नुपर्ने हुनसक्छ। त्यसैले आफ्नो एक किसिमको स्ट्यान्डर्डलाई मेकअप गर्ने कोसिस भने गर्नुहोला। उधारो दिएका धनहरू उठाउनका लागि मुस्किल रहनेछ। अनावश्यक किसिमका यात्राहरू हुनेछन्। सेयर मार्केटमा लगानीकर्ताहरूले पनि आकस्मिक रूपमा धन गुमाउने प्रशस्तै सम्भावनाहरू छन्, त्यसैले ख्याल गर्नुपर्ने हो, ख्याल गर्नुहोला। जो विदेशमा लगानी गर्न चाहनुहुन्छ उहाँहरूका लागि भने केही हदसम्म समय अनुकूल रहेको छ। अनुभवी व्यक्तिहरूको मार्ग निर्देशन लिन नछुटाउनुहोला। करियरमा कुशल आफ्नो म्यानेजमेन्टको प्रदर्शन गर्नुपर्नेछ। यहाँको प्रदर्शन प्रभावशाली रहनेवाला छ। मेहनतको फल यहाँलाई सकारात्मक मिल्नेछ। त्यति हुँदाहुँदै पनि मेहनतको तुलनामा केही हदसम्म प्रतिफल कम आउँदा मन दुखित हुन सक्छ, तर यो हप्ता मन बुझाउनु नै राम्रो हुनेछ। साथमा यहाँ यदि कसैको कार्यक्षेत्रमा वा कसैको अन्डरमा बसेर काम गर्दै हुनुहुन्छ भने यहाँको हाकिमले यहाँको बोसले यहाँलाई सकेसम्म कमजोर देखाउने कोसिस भने गर्नेछ, तर पनि चित्त नदुखाउन, यसको समय आउनेछ पछाडि। पारिवारिक वातावरण चर्चा गरौँ। पारिवारिक वातावरणको चर्चा गर्नुपर्दा इच्छाहरूको पूर्ति हुनेछ। एक आपसमा भावनाहरू विशुद्ध राख्ने कोसिस गर्नुहोला। घरमा कुनै नयाँ विकास निर्माणका कार्यहरू पनि हुन सक्छन्, कुनै नयाँ निर्माणहरू पनि हुन सक्छन्। भोग विलासमा धन खर्च हुनेछ। सप्ताहको सुरुमा धनको केही कमी भए पनि अन्तिममा समस्या समाधान हुनेछ। घरका कुनै वृद्ध व्यक्तिहरूको स्वास्थ्यमा ख्याल गर्नुहोला। प्रणय जीवन, प्रेम जीवनको चर्चा गर्नुपर्दा प्रेममा आसक्ति बढ्नेछ। रोमान्स र आपसमा सम्बन्धको विषयलाई लिएर उदासीन नरहनु राम्रो हुने भयो। काम ज्यादा दबावका कारणले पारिवारिक वातावरण वा दाम्पत्य विशेष गरी वैवाहिक जीवनमा प्रभावित पार्न सक्छ, त्यसैले ख्याल गर्नुहोला। जीवनसाथीसँग वैचारिक रूपमा मतभेद पनि हुन सक्छ, त्यसैले एकले अर्कालाई सम्मान गर्ने कोसिस गर्न यो हप्ता राम्रो हुने भयो। तनाव कम लिनुहोला र आपसी निकटता बढाउनुहोला। समग्रमा यो हप्ता केही खराब किसिमले व्यतीत हुनेछ, त्यसैले सामान्य किसिमले व्यतीत गर्ने कोसिस गर्नुहोला। महत्त्वपूर्ण कार्यहरू सकेसम्म नगर्नै राम्रो हुने भयो। जीवनशैलीलाई सन्तुलित बनाउनु पर्नेछ। वाहन चलाउँदा ख्याल गर्नुहोला र सप्ताहको अन्तिममा भने शुभ कार्यहरू वा शुभ सुखद परिणाम यहाँलाई दिनेछ। यो हप्ता अझै सकारात्मक बनाउनका लागि ओम नमः शिवायको मन्त्र जप यहाँका लागि सकारात्मक वा मार्ग पहिचान गर्नका लागि र समस्या समाधानका लागि केही हदसम्म राहत दिने पाटो बन्नेछ। मीन राशितर्फ लागौँ। मीन राशि हुने दर्शकहरूका लागि मानसिक तनावबाट मुक्ति मिल्नेछ। कानमा कुनै समस्याहरू, पीडा महसुस हुनेछ। यदि कुनै सार्वजनिक स्थानहरूमा जाँदै हुनुहुन्छ भने आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला वा सावधानी अपनाउनुहोला। जो बिजुलीका उपकरणहरू प्रयोग ज्यादा गर्नुहुन्छ उहाँले विशेष ख्याल गर्नुहोला, अन्यथा यहाँलाई करेन्टहरूको पनि आगोहरूको पनि यो हप्ता डर रहेको छ। र साथमा व्यापार हेर्नुपर्दा व्यापारमा नयाँ किसिमका विकल्पहरू मिल्नेछ। जो औषधिसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ उहाँका लागि व्यापारमा वृद्धि हुनेछ। सम्पत्तिको मामलामा, पैतृक सम्पत्तिको मामलामा कुनै पनि हडबडाहट नगर्नु राम्रो हुने भयो। र कानुनी कुनै अप्ठ्याराहरू, अडचनहरू छन् भने यहाँको आफ्नो चतुराईका कारणले यो हप्ता कानुनी समस्याहरूबाट यहाँले दूर रहनुहुनेछ। दीर्घकालीन किसिमका लगानी गर्नका लागि यो हप्ता अनुकूल रहेको छ। करियर क्षेत्रमा चर्चा गर्नुपर्दा नयाँ किसिमका मौकाहरू, अवसरहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। काममा यहाँको प्रगति हुनेछ, साथसाथै तलब पनि वृद्धिका केही सम्भावनाहरू प्रशस्त बनेका छन्।
गलत मार्गबाट यदि यहाँले कुनै धन आर्जन गर्ने सोचिरहनु भएको छ भने यहाँका लागि यो भारी पर्नेछ, त्यसैले यो कुरा हटाइदिनु होला। परिस्थिति अनुसारको निर्णय लिन यहाँका लागि मुस्किल पर्नेछ, त्यसैले कुनै अनुभवी व्यक्तिहरूको सल्लाह सुझाव लिन नभुल्नुहोला। पढाइको विषयमा आफ्नो गम्भीरता राख्नुहोला। सन्तानको क्षेत्रको चर्चा गर्नुपर्दा सन्तानका करियरका विषयमा चिन्ता रहनेछ यहाँलाई। कुनै पारिवारिक चिन्जानका व्यक्तिहरूले पनि यहाँलाई धोका दिन सक्छन्। आर्थिक कारणले पारिवारिक विवादहरू बढ्न सक्छ, ख्याल गर्नुहोला। खाली रहेको समयमा घरमा कुनै फुलहरू, गार्डनिङ तथा तरकारीहरू रोप्ने कार्यहरू गर्नुभयो भने यो हप्ता यहाँलाई सफल मान्न सकिन्छ। बच्चाको पूर्ण रूपमा साथ र सहयोगका कारणले घर यहाँले स्वर्ग समान प्रतीत गर्न सक्नुहुनेछ। त्यसैले आफूलाई सकेसम्म सकारात्मक सोच राख्ने व्यक्तित्वको रूपमा अगाडि बढाउनु भने नभुल्नुहोला। दाम्पत्य जीवनको हिसाबले एक आपसमा प्रेम र समर्पणको भावना वृद्धि हुनेछ। जीवनसाथीको सहयोगका कारणले कुनै ठूलो समस्याको यहाँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो पार्टनरको स्वास्थ्य विशेष ख्याल गर्नुहोला। जो विवाह गर्नुभएको छैन उहाँका लागि कुनै विवाहका प्रस्तावहरू, प्रेम प्रस्तावहरू पनि यो हप्ता आउन सक्छ। संक्षेपमा कुनै पनि कुराहरूलाई लापरवाही नगर्नुहोला। कुनै दोस्रो व्यक्तिको गल्तीका कारणले काम बिग्रिन सक्छ, त्यसैले कामको नेतृत्व आफै लिनुहोला। घरमा कुनै मेसिनहरू त्यस्तो राख्नु भएको छ भने ख्याल गर्नुहोला, किनकि त्यही मेसिनका कारणले दुर्घटना पनि हुन सक्छ परिवारमा। त्यसैले मेसिनहरू राख्नुपर्ने ठाउँमा ठिक ठिक ढङ्गले ठिक ठिक तरिकाले राख्नुहोला। आफ्नो चतुराई किसिमको पूर्ण किसिमको व्यवहार देखाउन नभुल्नुहोला। सामाजिक क्षेत्रमा पनि आफ्नो प्रभाव कम हुन नदिनु राम्रो हुने भयो। मङ्गलबार र बुधबार महत्त्वपूर्ण कामहरू नगर्नुहोला। यहाँले यो हप्तालाई अझै सकारात्मक बनाउनका लागि मङ्गलबार सखर मिसिएको रोटी गाईलाई दिनु वा शिव सहस्र नाम स्तोत्र पढ्नु वा शिवका महिम्न स्तोत्रहरू पाठ गर्नु वा श्रवण गर्नु यहाँका लागि यो हप्ता अनुकूल रहनेछ। र दर्शक पनि यसरी मैले मेषदेखि मिनी पर्यन्तका राशिफलहरू प्रस्तुत गरेँ। राशिफलमा जे जस्तो भए पनि यहाँहरू सबैको यो हप्ता अत्यन्त सुखद व्यतीत हुन सकोस्, भव्य सभ्य आनन्दसँग व्यतीत हुन सकोस्, यही कामनासहित यो हप्ताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हप्ताको राशिफलको सिरिजबाट प्राविधिक मित्रसहित म पनि बिदा हुन्छु। हस्त हरिओम तत्सत।